सम्पूर्णमा नमस्ते, जय नेपाल। म निर्दोष बिक्रम पौडेल। यही आसन्न चैत 5 गते हुन गइरहेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा नेपाल विद्यार्थी संघको तर्फबाट अध्यक्ष पदको उम्मेद्वार। स्वतन्त्र विद्यार्थी युनियन के का लागि आवश्यकता छ भन्दाखेरि शैक्षिक संस्थामा लागेका माफिया भ्रष्टाचारका विरुद्ध लड्नका लागि, आवाज बुलन्द बनाउनका लागि, विद्यार्थीका समस्या समाधानका लागि स्वतन्त्र विद्यार्थी युनियन र स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको आवश्यकता छ। प्रथम त अहिले यो देशको अवस्था तपाईँ र हामी जस्ता युवाहरूले म आफ्नो अमूल्य मतको कदर नगर्न ल्याएको हो। तपाईँ हामी जस्ता युवाहरूले आफ्नो मतको कदर गर्दै निर्वाचनमा मतदान गर्नु अति नै आवश्यक छ। मलाई त्यही माथि निर्वाचनमा नेपाल विद्यार्थी संघ हामीलाई किन चाहिँ मतदान गर्ने भन्नेमा जनप्रिय बहुमुखी क्याम्पसमा लामो इतिहास, लामो समयदेखि हामी काम गर्दै आएका छौँ, सङ्घर्ष गर्दै आएका छौँ। हामीले नमुना क्याम्पस बनाउनको निम्ति 24 बुँदे माग समेत क्याम्पसलाई प्रस्तुत गरेका छौँ। 10 देखि 15वटा माग हाम्रा पुरा भइसकेको अवस्था छ। तर केही मागहरू, केही कामहरू कस्ता हुँदो रहेछन् भन्दा आफै नै काम गर्ने, कलम चलाउने ठाउँमा नपुग्दासम्म ती काम गर्न असक्षम भइदो रहेछ। ती कामलाई सफल गर्न र यो क्याम्पसलाई नमुना क्याम्पस बनाउन तपाईँहरूले हामीलाई मतदान गरिदिनु होला। नेपाल विद्यार्थी संघको एजेन्डा आजकलको प्रविधि मैती जमानामा जहाँ चाहिँ सरकारी कार्यालयमा समेत डिजिटल्ली काम हुन्छ, हाम्रा विद्यार्थी भाइ बहिनीहरू टाढा टाढाबाट आउनुहुन्छ, उहाँहरू लाइन बसेर भर्ना गर्नुपर्ने, लाइन बसेर पेपर लिनुपर्ने अवस्था छ। त्यो सबै डिजिटल्ली गर्ने, एडमिसनको काम होस् कि इक्जामको फर्म भर्ने काम होस्, सबै चिज डिजिटल्ली गर्ने। नेपाल विद्यार्थी संघले जनप्रिय बहुमुखी क्याम्पसको बिबिएलाई उत्कृष्ट बिबिए बनाउनुमा बहुत ठुलो भूमिका खेलेको छ। हाम्रो के छ भन्दा विभिन्न ब्याङ्कहरू छ, एमओई गरेर यहाँबाट उत्पादन हुने स्किल्ड म्यान पावरलाई लगेर कहाँ हो हामीले गर्न सक्ने, इन्टर्नसिप गर्न मिल्ने, जब दिलाउन सक्ने ठाउँमा चाहिँ हामीले प्रोत्साहन गरेका छौँ। ल्याएर हामीले कामना विकास ब्याङ्क, गरिमा विकास ब्याङ्कका केही मध्येका केही ब्याङ्कहरू अहिले आएर हाम्रोमा काम गर्ने अवस्था पनि सिर्जना भइसकेको छ। यहाँ विभिन्न स्याङ्जा, पर्वत, मनाङ, मुस्ताङदेखि लिएर विभिन्न जिल्लाहरूबाट यहाँ विद्यार्थी प्रतिनिधित्व गर्दै पढ्न आउनुहुन्छ। उहाँहरूलाई यहाँ बस्न कोठाको आवश्यकता, यहाँ खान बस्नदेखि धेरै असहज परिस्थिति सिर्जना भएको हामीलाई सबै विद्यार्थीहरूले गुनासो गरिराख्नुहुन्छ। त्यो गुनासोको समाधानका निम्ति नेपाल विद्यार्थी संघले यहाँ होस्टेल बनाउने पनि भोलि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जितिसकेपछि यहाँ होस्टेल बनाउने पनि प्रतिबद्धता जाहेर गर्दछ। त्यस्तै गरेर विभिन्न ठाउँबाट आउने विद्यार्थीका लागि हुन त यो एजेन्डा लामो समयदेखि यो क्याम्पसमा चलिरहेको छ। हामीले धेरै प्रयास गर्दा पनि सकेका छैनौँ। कम्तीमा पनि दुईटा बसबाट सुरुवात गरेर यहाँका 4000 देखि 4500 विद्यार्थीलाई बस र यातायातको व्यवस्था दिने हाम्रो धारणा छ। जनप्रिय बहुमुखी क्याम्पसले ठुलो इतिहास बोकेको छ। जनप्रिय बहुमुखी क्याम्पस आफैमा यो गण्डकी प्रदेशकै सबभन्दा ठुलो बहुमुखी क्याम्पसमा चिनिन्छ र शैक्षिक गुणस्तरको हिसाबमा पनि अत्यन्तै राम्रो, अत्यन्तै प्रभावशाली ढङ्गले लिइने गरिन्छ। यो क्याम्पस हिजो गणेशमान पालिखे सरले जो नेपाली काङ्ग्रेसमा आस्था राख्नुहुन्थ्यो, उहाँद्वारा उहाँ यहाँको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। क्याम्पस खोल्नेका लागि क्याम्पस किन खोलिस् भन्दै यहाँ उहाँलाई हत्या गरेर मारिदिए। त्यसपछि पनि हरेक काङ्ग्रेस साथीभाइहरू यो क्याम्पसमा लागेर उहाँको सपनालाई साकार बनाउनु पर्छ, यहाँ वरिपरि पढ्ने विद्यार्थीले गुणस्तरीय शिक्षा पाउनुपर्छ भन्ने उहाँको सपना पुरा गर्नको लागि हामी सबै काङ्ग्रेसहरू, नेपाल विद्यार्थी संघका साथीहरू त्यहाँ लागि परेका छौँ। हिजो 73 सालमा भएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा पनि नेपाल विद्यार्थी संघले आफ्नो झन्डा गाड्न, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा झन्डा गाड्न सफल भएको थियो। तपाईँहरूले देख्न सक्नुहुन्छ यो जनप्रिय क्याम्पसमा बनेका हरेक भौतिक संरचनाहरू हुन्, चाहे कस्ता सुकै संरचना, यी सबै हिजो स्वतन्त्र विद्यार्थी युनियनले गरेका चिजहरू हुन्। हाम्रो क्याम्पसमा हिजो अगाडि गेटको अवस्था थिएन, यहाँ बास्केटबल कोर्टहरू अहिले बनेका बास्केटबल कोर्ट थिएन, सामान्य एउटा बेसिक जेब्रा क्रसिङ समेत हाम्रो क्याम्पसमा नभएको अवस्था थियो। यस्ता सामान्यदेखि ठुला काम सबै नेपाल विद्यार्थी संघबाट प्रतिनिधित्व गरेर जितेर जानुभएका साथीहरूले यो क्याम्पसमा गर्नुभएको हो। लगायत यहाँ भएका प्युरिफिकेसन ड्रिङ्किङ वाटर सप्लाई, उता पनि अर्को प्युरिफिकेसन ड्रिङ्किङ वाटर सप्लाई र हाम्रो यो क्याम्पसको परिसरभन्दा बाहिर पनि हाम्रो अर्को बिल्डिङ छ। त्यो बिल्डिङको नामै यहाँका शहीद, यो शैक्षिक शहीद भन्ने रुचाउँछौँ हामी उहाँलाई, हाम्रो शैक्षिक शहीद गणेशमान पालिखेको नाममा नामाङ्करण गरेको छ स्वतन्त्र विद्यार्थी युनियनले। त्यहाँ अगाडि तपाईँहरूले जानुभयो भने प्रतीक्षालय पनि देख्न सक्नुहुन्छ। त्यो प्रतीक्षालय पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जितिसकेपछि हामीबाट प्रतिनिधि गरेर गएका साथीहरूले बनाउनु भएको हो। यहाँका लाइब्रेरीका विषयका होस्, यहाँ 4 देखि 5 हजार विद्यार्थी पढ्छन्, तर ती विद्यार्थीले सबै कापी किताब पनि पाउन नसकेको अवस्था छ। हिजो रेसियोमा हेर्दै गर्दा 2:10 को रेसियोमा विद्यार्थीहरूले किताब पाउँथे, तर हामीले नमुना क्याम्पसको माग लिएर गएर यहाँ सङ्घर्ष गर्दै गर्दा आज 8:10 रेसियोमा किताबहरूको वितरण भइरहेको छ। शैक्षिक सुधार तथा भौतिक सुधारका निम्ति र फेरि पनि काम गर्ने अवसर दिनका निम्ति र यो क्याम्पसलाई यो देशकै नमुना क्याम्पस बनाउनको निम्ति तपाईँहरूको अमूल्य मत नेपाल विद्यार्थी सङ्घलाई दिनुहुन्छ भन्ने तपाईँहरूसँग अपेक्षा गर्दछु।